आज चाहिँ घरको ढलाइ रहेको छ र ढलाइको लागि यो मेसिनहरू पनि हिजो ल्याइसकेको छ र आज यहाँनिर ढलाइको टिम पनि भर्खर बिहान यतिखेर चाहिँ 8 बज्यो, 8 बजी आइसकेको छ है त। आइपुग्नु भयो सबैजना। अब आज चैत्र महिनाको 6 गते शुक्रबारको दिन हाम्रो घरको ढलाइ हुँदैछ। यो बाटाहरू सबै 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 सेटै उनीहरूले ल्याउनु हुँदो रहेछ क्या। यताको म्याक्स चाहिँ कराएको कराएकै, ऊ नयाँ मान्छे देख्नै हुँदैन कि, ऊ तलदेखि भुक्यो भने डराउँछ अनि माथि छतमाथि चढेर भुक्छ। दाजु पनि पो अघि आउनु भएको रहेछ।
सक्नु भएको छैन कि अहिले बनाइदिएको छ मजाले।
ए साँच्चै बनिसकेको पो रहेछ यता माथि।
ल आउनु माथि आउनु त, यसो अलिक खिचेर राख्नु।
ए ए यो पट्टि?
यता यो पट्टिबाट हिँड्नु ल। होइन, यसमा।
ए हो।
तल्लो ह्याङ्गिङमा चाहिँ छुन्छ कि।
ए हो।
जानु न।
अनि
ठेकेदार र मिस्त्री कसरी चिन्छ? यो ठेकेदार यहाँ भिडमभाडमा परिरहेछ। कुन ठेकेदार हो, कुन मिस्त्री हो?
म भन्छु नि त, यता चाहिँ हाम्रो ठेकदार हुनुहुन्छ भने उता चाहिँ हाम्रो मिस्त्री हुनुहुन्छ भन्दै यसरी के। अनि यहाँ चाहिँ पाइप, यो के भन्छ बत्तीको पोइन्टहरू पनि सबै राखिसकेको छ। अब आज चाहिँ यहाँको ढलाइ हुँदैछ। यो चाहिँ कोठा, अनि कोठादेखि टक्क निस्केर यो चाहिँ बर्दाली एकपट्टि मात्र निस्किने रहेछ। उता चाहिँ यो सिँढीको भागमा चाहिँ मुनि तिन पल्ले, ए अँ तिन पल्ला भएको झ्याल राखेको छ। यो एक तला उठाइसकेपछि यो ढलाइ हुने बेलादेखि अब एक तला माथिदेखि जस देखिने भ्यूहरू हेर्नुहोस् है, यस्तो छ, यस्तो छ यतातिर, यता पनि यस्तो छ, घरै घर। अनि अझै योदेखि माथि उठाएपछि चाहिँ आम्दा पनि देखिन्छ है, नयाँ आम्दा। यहाँ नजिकै छ, नयाँ आम्दादेखि 2 मिनट मात्र लाग्छ, धेरै टाढो छैन। यो चाहिँ यता तल चाहिँ त्यो अहिले ठुलो बत्ती नै बत्ती भएको के भन्छ रोड बनेको छ नि। अहिले चाहिँ यहाँ दमकको भाइरल रोड यहाँ नजिकै हो, यो सिटी खोदिराखेको देखिराख्नु भएको छ, त्यहीँनिर हो। यो चाहिँ आम्दापट्टि, यता भनेको हिमाली स्कुल यहाँ नजिकै।
देखिस्।
यो ढोकाको ऊ चाहिँ यत्तिको अग्लो छ क्या घर र बाटो।
आज ढलाइ हुँदैछ।
लागि पूजा एकदम मेरो बहिनी चाहिँ अहिले पूजा रेडी गर्दै हुनुहुन्छ।
आएन
तिमीले बनाएको?
क्यामेराम्यान दाजु चाहिँ। अब ल पूजा गरियो तर जानिएको छैन है, जे आयो त्यही गरियो। यसो सोद्धा बुझ्दा नि यस्तै यस्तै भन्नुभयो, यसरी नै गरियो। अब चाहिँ ढलाई स्टार्ट भयो है, मेसिन चलाउनु थाल्नुभयो। पनि यतै बनाउनु हुँदो रहेछ। तपाईँ चाहिँ खानाको लागि आउनुभएको? ए, हामीले चाहिँ सबै पैसा मात्र दिने कुरा छ, अनि त्यही भएर यहाँ खानाहरू पनि उहाँहरूले नै आफै बनाएर खानुहुन्छ। हामीले सबै खानाको पनि पैसा हामीले नै दिने है। खासमा चाहिँ ढलाइ गर्दाखेरि चाहिँ सबैलाई खाना खुवाउनु पर्छ भनेर भन्नुहुन्थ्यो, अनि हामीले चाहिँ पैसा मात्र दिने। अब एक त कतिजना आउँछ थाहा हुँदैन नि त, त्यही भएर त्यस्तो छ। यता चाहिँ हाम्रो दाजु,
यस दाजु नै हो दाजु
दाजुको फोटोकपी म यता हो कि होइन हेरौँ।
हो।
ठ्याक्कै दुईजनालाई फोटोकपी गरेको जस्तो देखिन्छ।
दाजु र म पर गएर केमिकल ल्याइ पो हालौँ मलाई हौ, सिटीले कति बेला ल्याइदिन्छ
ल्याउनु न दाजु, फेरि पाहाड जानु हुने अरे अहिले।
जाउँ न, उहीँ पर्तिर एकछिन पुगेर आऊ।
ए ल लिएर आउनु न ल। ल फाइनली चाहिँ यस्तो भयो है, ढलान गरेर यस्तो दामी देखिने बनाइदिइसक्नुभयो। यहाँ अङ्कल हुनुहुन्छ बनाउने मान्छे, यहाँनिर यो सिँढी चाहिँ बनाउँदै हुनुहुन्छ, टक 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 पछि बनाएर उहाँ पनि हिँड्नुहुन्छ।
कर्मी
ल अनि अरू चाहिँ सबै खाना खाँदै बसिराख्नु भएको छ उता। ल सबैले खाना खाइसक्नुभयो?
हाम्रो पाक्दैछ।
ए तपाईँहरूको पाक्दै मात्रै छ। अनि आज चाहिँ एकै ठाउँ खानु नि सबैले? हो
आज म त भात खाएको त्यति भिडियो बनाउनु हुन्छ ल।
हजुर, बनाउनु पर्यो नि। अनि कति कति खानु हुँदो रहेछ हेर्न आएको नि।
ल म खाँदै खाँदिनँ अब।
हो खानु खानु। ल अनि खाना त साह्रै ठुल्ठुलो छ त, भुजा जस्तै। ए उसिना चामल हो।
अनि यो चाहिँ कसले बनाउनु भयो त?
ए
ऊ आमाले
उहाँ अघि खाना बनाउँदै हुनुहुन्थ्यो यहाँनिर, यहीँनिर।
ए कहाँ बनाउनु?
अँ यहीँ बनाउनु भयो। हामीले चाहिँ सबै पैसा मात्र दिएको खाना खानु सबै।
ए सजिलो भयो नि त।
अँ त्यति भएपछि सजिलो भयो। यता पनि खाना खाँदै हुनुहुन्छ। यस्तो भयो। मिठो छ, मिठो छ।
मिठो मानेर खाइदिनु होला।
मिठै मारेर खानु त।
राम्रो ढलान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
कति छिटो सक्दो रहेछ त्यो ढलान चाहिँ?
मेसिनले अनि सरर माथि गर्ने, माथि लाउने रहेछ।
कति अघि कति बजीतिर थालेको?
लगभग कति 9 बजीतिर। कतिजना सबै कतिजना पो आउनु भएको थियो? कतिजना हुनुहुन्थ्यो सबै? हजुर।
11 कि 12 जना छ म।
ए,
के को मासु खानुभयो त? के मासु?
कुखुराको मासु, कुखुराको मासु खानुभएछ।
ए।
अब तपाईँहरूलाई पनि मासु ल्याइदिनु भयो कि भएन?
मासु त दिएछ दाइले।
ए हो,
ए,
ल त्यसो भए आज मजाले मेजबान खानु। हिजो जुस पनि ल्याइदिनु भयो नि कि आज पनि छ त्यही?
छैन।
ए, हिजै सक्यो? ए ल,
आज त दोकानहरू पनि बन्द होला नि त।
यता चाहिँ घरको मालिक
जेठो।
जेठो यसरी बस्छ।
घर हेर्न आएको।
घर हेर्न आएको। अब त जाँदा नि हुन्छ, बनाइसक्यो।
अब त के के पर्छ होला त नि, होइन?